दिनभरि बोल्नुपर्ने अंग्रेजीको प्र्याक्टिस गर्दै जाउँ। गडबड नगर भन्न Don't mess up. Mess up भनेको गडबड गर्नु। Don't mess up. मेरो लागि नकुर अथवा मलाई नपर्ख। Don't wait for me. Don't wait for me.
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
मेरो लागि कुर अथवा मलाई पर्ख भन्न चाहिँ Wait for me. Wait for me. मलाई दिक्क लागिसक्यो अथवा म वाक्क भइसके भनेर इंग्लिशमा भन्न I am fed up. यो FEDUP fed up. Fed up को अर्थ हो वाक्क वा दिक्क हुनु। I am fed up. अलिअलि गरेर little by little. Little by little. त्यति राम्रो छैन। Not so good. Not so good. मलाई चल्छ भन्नलाई Fine with me. जस्तै तपाईलाई कसैले केही सामान दियो, मलाई चल्छ भन्न Fine with me. मलाई बाहिर लैजाऊ। Take me out. Take me out.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
त्यसलाई भित्र ल्याऊ भन्न चाहिँ Bring it in. Bring को अर्थ ल्याउनु। Bring it in. मलाई खिसीट्युरी नगर, मेरो हाँसो नउडाऊ भन्न Don't mock me. Don't mock me. सीधा भएर बस। Sit up straight. Straight भनेको सीधा। Sit up straight. मलाई कुनै आपत्ति छैन भन्न चाहिँ I don't mind. I don't mind. तिमीले यो गर्न सक्छौ। You can do it. You can do it. मेरो समर्थन गर। Support me. Support को अर्थ हो समर्थन गर्नु। Support me.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
सँगै जाउँ। Let's go together. Together भनेको सँगै अथवा सँगसँगै। Let's go together. मिलेर काम गरौँ भन्न Let's work together. Let's work together. एक अर्काको समर्थन गरौँ। Let's support each other. एक अर्का भन्न इंग्लिशमा each other. Let's support each other. कुरा बुझ्नुपर्छ। You have to understand. You have to understand. Understand भनेको बुझ्नु। You have to understand. होइन भनेपछि होइन अथवा नाइ भनेपछि नाइ। No means no. No means no. अबदेखि हुन्न अथवा अबदेखि चल्दैन भन्न Not anymore. Not anymore.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
अबदेखि मसँग बोल्दै नबोल। Don't speak with me from now on. Don't speak with me from now on. अबदेखि यहाँ आउँदै नआऊ भन्न चाहिँ Don't come here anymore. Don't come here anymore.
बुझ्ने प्रयास गर। Try to understand. Try to understand. मेरो कुरा सुन भन्न। Listen to me. Listen to me. मेरो कुरा त सुन। Hear me out. Hear me out. Hear को अर्थ हो सुन्नु। Hear me out. अरू कतै जाउँ अथवा अन्तै कतै जाउँ। Let's go somewhere else. अन्तै कतै भन्न somewhere else. Let's go somewhere else.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
अब अरू के भनेर सोध्न चाहिँ What else now? What else now? केही भन्नु छैन अथवा भन्नुपर्ने केही छैन भन्न। There is nothing to say. There is nothing to say. अरू केही भन्नु छैन अथवा भन्नुपर्ने अरू केही छैन भनेर अरू थपेर भन्नुपर्दा चाहिँ There is nothing else to say. Nothing else लगाउने। There is nothing else to say. यो काम गर। Do this work. Do this work. यसलाई सुक्न देऊ। Let it dry. Let it dry. Dry को अर्थ सुक्नु। Let it dry. आफ्नो भिजेको कपाल सुकाऊ भन्न। Dry your wet hair. Wet hair भनेको भिजेको कपाल। Dry your wet hair.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
बहाना नबनाऊ। Don't make excuses. Don't make excuses. पहिला काम गर भन्न। Do the work first. Do the work first. मलाई यस्तै लाग्छ। I think so. I think so. मेरो टाउको दुखेको छ भन्नुपर्दा I have a headache. Headache भनेको टाउको दुखेको। I have a headache. मेरो टाउको थिचिदेऊ भन्न चाहिँ Press my head. Press my head. हलुकासँग थिच भन्न। Press it gently. Gently भनेको हलुकासँग। Press it gently.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
समय बर्बाद नगरिकन भन्न। Without wasting time. Without wasting time. मलाई यस्तै आशा छ भन्न चाहिँ I hope so. होपको अर्थ हो आशा। I hope so. केही पनि होइन भन्न अंग्रेजीमा Nothing at all. Nothing at all. यसलाई त्यहाँ राख। Put it there. Put it there. मलाई सम्झाऊ अथवा मलाई स्मरण गराऊ। Remind me. Remind को अर्थ हो सम्झाउनु। Remind me. यसलाई सुन्ने गरी पढ। Read it aloud. Read it aloud.
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
यसलाई ठूलो स्वरले पढ भन्न चाहिँ Read it loudly.
लाउडली भनेको ठूलो स्वरले। Read it loudly. यसलाई आवाज ननिकालिकन पढ, मनमा नै पढ भन्न। Read it silently. Silently भनेको मनमा नै। Read it silently. हो, तिमी पनि भन्न। Yes, you too. Yes, you too. अरू कसैलाई भन। Tell someone else. Tell someone else. मलाई होइन। Not to me. Not to me. मलाई अझै चाहिन्छ। I want more. I want more. अझै भन्न more. I want more.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
त्यो पर्याप्त छ। That's enough. Enough भनेको पर्याप्त। That's enough. म यो चाहन्न। I don't want this. I don't want this. म त्यो चाहन्छु भन्न चाहिँ I want that. I want that. यहाँ कोही छ भनेर सोध्न। Is anybody here? Is anybody here? यहाँ कोही छैन। Nobody is here. Nobody is here. तिमी निराश देखिन्छौ अथवा तिमी खिन्न देखिन्छौ भन्न इङ्ग्लिसमा। You look upset. Upset को अर्थ हो निराश अथवा खिन्न। You look upset.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
के सबै कुरा ठिक त छ? Is everything all right? Is everything all right? सबै ठिक छ। Everything is fine. Everything is fine. चिन्ता नगर। Don't worry. Don't worry. म सबै कुरा सम्हाल्ने छु भन्न म ह्यान्डल गर्नेछु। I will handle everything. I will handle everything. Handle गर्नु भनेको सम्हाल्नु। I will handle everything. मलाई त्यस्तै लाग्छ। I think so. I think so. मलाई तिम्रो भरोसा छ। I trust you. I trust you.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
दिनभरि बोल्नुपर्ने अंग्रेजीको प्र्याक्टिस गर्दै जाउँ। गडबड नगर भन्न। Don't mess up. Mess up भनेको गडबड गर्नु। Don't mess up. मेरो लागि नकुर अथवा मलाई नपर्ख। Don't wait for me. Don't wait for me.
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
मेरो लागि कुर अथवा मलाई पर्ख भन्न चाहिँ wait for me. Wait for me. मलाई दिक्क लागिसक्यो अथवा म वाक्क भइसके भनेर इङ्ग्लिसमा भन्न। I am fed up. यो FEDUP fed up. Fed up को अर्थ हो वाक्क वा दिक्क हुनु। I am fed up. अलिअलि गरेर। Little by little. Little by little.
त्यति राम्रो छैन। Not so good. Not so good. मलाई चल्छ भन्नलाई फाइन विथ मी। जस्तै तपाईलाई कसैले केही सामान दियो, मलाई चल्छ भन्न फाइन विथ मी। मलाई बाहिर लैजाऊ। Take me out. Take me out.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
त्यसलाई भित्र ल्याऊ भन्न चाहिँ bring it in. Bring को अर्थ ल्याउनु। Bring it in. मलाई खिसीटिउरी नगर, मेरो हाँसो नउडाऊ भन्न Don't mock me. Don't mock me. सीधा भएर बस। Sit up straight. Straight भनेको सीधा। Sit up straight. मलाई कुनै आपत्ति छैन भन्न चाहिँ I don't mind. I don't mind. तिमीले यो गर्न सक्छौ। You can do it. You can do it. मेरो समर्थन गर। Support me. सपोर्टको अर्थ हो समर्थन गर्नु। Support me.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
सँगै जाउँ। Let's go together. Together भनेको सँगै अथवा सँगसँगै। Let's go together. मिलेर काम गरौँ भन्न Let's work together. Let's work together. एक अर्काको समर्थन गरौँ। Let's support each other. एक अर्का भन्न इंग्लिशमा each other. Let's support each other. कुरा बुझ्नुपर्छ। You have to understand. You have to understand. Understand भनेको बुझ्नु। You have to understand. होइन भनेपछि होइन अथवा नाइ भनेपछि नाइ। No means no. No means no. अबदेखि हुन्न अथवा अबदेखि चल्दैन भन्न Not any more. Not any more.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
अबदेखि मसँग बोल्दै नबोल। Don't speak with me from now on. Don't speak with me from now on. अबदेखि यहाँ आउँदै नआऊ भन्न चाहिँ Don't come here any more. Don't come here any more. बुझ्ने प्रयास गर। Try to understand. Try to understand. मेरो कुरा सुन भन्न Listen to me. Listen to me. मेरो कुरा त सुन। Hear me out. Hear me out. Hear को अर्थ हो सुन्नु। Hear me out. अरू कतै जाउँ अथवा अन्तै कतै जाउँ। Let's go somewhere else. अन्तै कतै भन्न somewhere else. Let's go somewhere else.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
अब अरू के भनेर सोध्न चाहिँ What else now? What else now? केही भन्नु छैन अथवा भन्नुपर्ने केही छैन भन्न There is nothing to say. There is Nothing to say. अरू केही भन्नु छैन अथवा भन्नुपर्ने अरू केही छैन भनेर अरू थपेर भन्नुपर्दा चाहिँ There is nothing else to say. Nothing else लगाउने। There is nothing else to say. यो काम गर। Do this work. Do this work. यसलाई सुक्न देऊ। Let it dry. Let it dry. Dry को अर्थ सुक्नु। Let it dry. आफ्नो भिजेको कपाल सुकाऊ भन्न। Dry your wet hair. Wet hair भनेको भिजेको कपाल। Dry your wet hair.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
बहाना नबनाऊ। Don't make excuses. Don't make excuses. पहिला काम गर भन्न। Do the work first. Do the work first. मलाई यस्तै लाग्छ। I think so. I think so. मेरो टाउको दुखेको छ भन्नुपर्दा I have a headache. Headache भनेको टाउको दुखेको। I have a headache. मेरो टाउको थिचिदेऊ भन्न चाहिँ Press my head. Press my head. हलुकासँग थिच भन्न Press it gently. Gently भनेको हलुकासँग। Press it gently.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
समय बर्बाद नगरिकन भन्न। Without wasting time. Without wasting time. मलाई यस्तै आशा छ भन्न चाहिँ I hope so. होपको अर्थ हो आशा। I hope so. केही पनि होइन भन्न अंग्रेजीमा Nothing at all. Nothing at all. यसलाई त्यहाँ राख। Put it there. Put it there. मलाई सम्झाऊ अथवा मलाई स्मरण गराऊ। Remind me. Remind को अर्थ हो सम्झाउनु। Remind me. यसलाई सुन्ने गरी पढ। Read it aloud. Read it aloud.
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
यसलाई ठूलो स्वरले पढ भन्न चाहिँ Read it loudly. Loudly भनेको ठूलो स्वरले। Read it loudly. यसलाई आवाज ननिकालिकन पढ, मनमा नै पढ भन्न। Read it silently. Silently भनेको मनमा नै। Read it silently. हो, तिमी पनि भन्न। Yes, you too. Yes, you too. अरू कसैलाई भन। Tell someone else. Tell someone else. मलाई होइन। Not to me. Not to me. मलाई अझै चाहिन्छ। I want more. I want more. अझै भन्न more. I want more.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
त्यो पर्याप्त छ। That's enough. Enough भनेको पर्याप्त।
That's enough. म यो चाहन्न। I don't want this. I don't want this. म त्यो चाहन्छु भन्न चाहिँ I want that. I want that. यहाँ कोही छ भनेर सोध्न Is anybody here? Is anybody here? यहाँ कोही छैन। Nobody is here. Nobody is here. तिमी निराश देखिन्छौ अथवा तिमी खिन्न देखिन्छौ भन्न इङ्ग्लिसमा You look upset. Upset को अर्थ हो निराश अथवा खिन्न। You look upset.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
के सबै कुरा ठिक त छ? Is everything all right? Is everything all right? सबै ठिक छ। Everything is fine. Everything is fine. चिन्ता नगर। Don't worry. Don't worry. म सबै कुरा सम्हाल्ने छु भन्न म ह्यान्डल गर्नेछु। I will handle everything. I will handle everything. Handle गर्नु भनेको सम्हाल्नु। I will handle everything. मलाई त्यस्तै लाग्छ। I think so. I think so. मलाई तिम्रो भरोसा छ। I trust you. I trust you.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
दिनभरि बोल्नुपर्ने अंग्रेजीको प्र्याक्टिस गर्दै जाउँ। गडबड नगर भन्न Don't mess up. Mess up भनेको गडबड गर्नु। Don't mess up. मेरो लागि नकुर अथवा मलाई नपर्ख। Don't wait for me. Don't wait for me.
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
मेरो लागि कुर अथवा मलाई पर्ख भन्न चाहिँ Wait for me. Wait for me. मलाई दिक्क लागिसक्यो अथवा म वाक्क भइसके भनेर इङ्ग्लिसमा भन्न I am fed up. यो FEDUP fed up. Fed up को अर्थ हो वाक्क वा दिक्क हुनु। I am fed up. अलिअलि गरेर Little by little. Little by little. त्यति राम्रो छैन। Not so good. Not so good. मलाई चल्छ भन्नलाई Fine with me. जस्तै तपाईलाई कसैले केही सामान दियो, मलाई चल्छ भन्न Fine with me. मलाई बाहिर लैजाऊ। Take me out. Take me out.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
त्यसलाई भित्र ल्याऊ भन्न चाहिँ Bring it in. Bring को अर्थ ल्याउनु। Bring it in. मलाई खिसीटिउरी नगर, मेरो हाँसो नउडाऊ भन्न Don't mock me. Don't mock me. सिधा भएर बस। Sit up straight. Straight भनेको सिधा। Sit up straight. मलाई कुनै आपत्ति छैन भन्न चाहिँ I don't mind. I don't mind.
तिमीले यो गर्न सक्छौ। You can do it. You can do it. मेरो समर्थन गर। Support me. Support को अर्थ हो समर्थन गर्नु। Support me.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
सँगै जाउँ। Let's go together. Together भनेको सँगै अथवा सँगसँगै। Let's go together. मिलेर काम गरौँ भन्न। Let's work together. Let's work together. एक अर्काको समर्थन गरौँ। Let's support each other. एक अर्का भन्न इंग्लिशमा each other. Let's support each other. कुरा बुझ्नुपर्छ। You have to understand. You have to understand. Understand भनेको बुझ्नु। You have to understand. होइन भनेपछि होइन अथवा नाइ भनेपछि नाइ। No means no. No means no. अबदेखि हुन्न अथवा अबदेखि चल्दैन भन्न। Not anymore. Not anymore.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
अबदेखि मसँग बोल्दै नबोल। Don't speak with me from now on. Don't speak with me from now on. अबदेखि यहाँ आउँदै नआऊ भन्न चाहिँ Don't come here anymore. Don't come here anymore. बुझ्ने प्रयास गर। Try to understand. Try to understand. मेरो कुरा सुन भन्न। Listen to me. Listen to me. मेरो कुरा त सुन। Hear me out. Hear me out. Hear को अर्थ हो सुन्नु। Hear me out. अरू कतै जाउँ अथवा अन्तै कतै जाउँ। Let's go somewhere else. अन्तै कतै भन्न somewhere else. Let's go somewhere else.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
अब अरू के भनेर सोध्न चाहिँ What else now? What else now? केही भन्नु छैन अथवा भन्नुपर्ने केही छैन भन्न। There is nothing to say. There is nothing to say. अरू केही भन्नु छैन अथवा भन्नुपर्ने अरू केही छैन भनेर अरू थपेर भन्नुपर्दा चाहिँ There is nothing else to say. Nothing else लगाउने। There is nothing else to say. यो काम गर। Do this work. Do this work. यसलाई सुक्न देऊ। Let it dry. Let it dry. Dry को अर्थ सुक्नु। Let it dry. आफ्नो भिजेको कपाल सुकाऊ भन्न। Dry your wet hair. Wet hair भनेको भिजेको कपाल। Dry your wet hair.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
बहाना नबनाऊ। Don't make excuses. Don't make excuses. पहिला काम गर भन्न।
Do the work first. Do the work first. मलाई यस्तै लाग्छ। I think so. I think so. मेरो टाउको दुखेको छ भन्नुपर्दा I have a headache. Headache भनेको टाउको दुखेको। I have a headache. मेरो टाउको थिचिदेऊ भन्न चाहिँ Press my head. Press my head. हलुकासँग थिच भन्न Press it gently. Gently भनेको हलुकासँग। Press it gently.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
समय बर्बाद नगरिकन भन्न Without wasting time. Without wasting time. मलाई यस्तै आशा छ भन्न चाहिँ I hope so. होपको अर्थ हो आशा। I hope so. केही पनि होइन भन्न अंग्रेजीमा Nothing at all. Nothing at all. यसलाई त्यहाँ राख। Put it there. Put it there. मलाई सम्झाऊ अथवा मलाई स्मरण गराऊ। Remind me. Remind को अर्थ हो सम्झाउनु। Remind me. यसलाई सुन्ने गरी पढ। Read it aloud. Read it aloud.
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
यसलाई ठूलो स्वरले पढ भन्न चाहिँ Read it loudly. Loudly भनेको ठूलो स्वरले। Read it loudly. यसलाई आवाज ननिकालिकन पढ, मनमा नै पढ भन्न Read it silently. Silently भनेको मनमा नै। Read it silently. हो, तिमी पनि भन्न Yes, you too. Yes, you too. अरू कसैलाई भन। Tell someone else. Tell someone else. मलाई होइन। Not to me. Not to me. मलाई अझै चाहिन्छ। I want more. I want more. अझै भन्न more. I want more.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
त्यो पर्याप्त छ। That's enough. Enough भनेको पर्याप्त। That's enough. म यो चाहन्न। I don't want this. I don't want this. म त्यो चाहन्छु भन्न चाहिँ I want that. I want that. यहाँ कोही छ भनेर सोध्न Is anybody here? Is anybody here? यहाँ कोही छैन। Nobody is here. Nobody is here. तिमी निराश देखिन्छौ अथवा तिमी खिन्न देखिन्छौ भन्न इङ्ग्लिसमा You look upset. Upset को अर्थ हो निराश अथवा खिन्न। You look upset.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
के सबै कुरा ठिक त छ? Is everything all right? Is everything all right? सबै ठिक छ।
Everything is fine. Everything is fine. चिन्ता नगर। Don't worry. Don't worry. म सबै कुरा सम्हाल्ने छु भन्न म ह्यान्डल गर्ने छु। I will handle everything. I will handle everything. Handle गर्नु भनेको सम्हाल्नु। I will handle everything. मलाई त्यस्तै लाग्छ। I think so. I think so. मलाई तिम्रो भरोसा छ। I trust you. I trust you.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
दिनभरि बोल्नुपर्ने अंग्रेजीको प्र्याक्टिस गर्दै जाउँ। गडबड नगर भन्न Don't mess up. Mess up भनेको गडबड गर्नु। Don't mess up. मेरो लागि नकुर अथवा मलाई नपर्ख। Don't wait for me. Don't wait for me.
दिनभरि के के भयो, राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
मेरो लागि कुर अथवा मलाई पर्ख भन्न चाहिँ Wait for me. Wait for me. मलाई दिक्क लागिसक्यो अथवा म वाक्क भइसके भनेर इंग्लिशमा भन्न I am fed up. यो FEDUP fed up. Fed up को अर्थ हो वाक्क वा दिक्क हुनु। I am fed up. अलिअलि गरेर little by little. Little by little. त्यति राम्रो छैन। Not so good. Not so good. मलाई चल्छ भन्नलाई fine with me. जस्तै तपाईलाई कसैले केही सामान दियो, मलाई चल्छ भन्न fine with me. मलाई बाहिर लैजाऊ। Take me out. Take me out.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
त्यसलाई भित्र ल्याऊ भन्न चाहिँ Bring it in. Bring को अर्थ ल्याउनु। Bring it in. मलाई खिसीट्युरी नगर, मेरो हाँसो नउडाऊ भन्न Don't mock me. Don't mock me. सिधा भएर बस। Sit up straight. Straight भनेको सिधा। Sit up straight. मलाई कुनै आपत्ति छैन भन्न चाहिँ I don't mind. I don't mind. तिमीले यो गर्न सक्छौ। You can do it. You can do it. मेरो समर्थन गर। Support me. Support को अर्थ हो समर्थन गर्नु। Support me.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
सँगै जाउँ। Let's go together. Together भनेको सँगै अथवा सँगसँगै। Let's go together. मिलेर काम गरौँ भन्न Let's work together. Let's work together. एक अर्काको समर्थन गरौँ। Let's support each other. एक अर्का भन्न इंग्लिशमा each other. Let's support each other. कुरा बुझ्नुपर्छ। You have to understand. You have to understand. Understand भनेको बुझ्नु। You have to understand. होइन भनेपछि होइन अथवा नाइ भनेपछि नाइ। No means no. No means no. अबदेखि हुन्न अथवा अबदेखि चल्दैन भन्न Not anymore. Not anymore.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
अबदेखि मसँग बोल्दै नबोल। Don't speak with me from now on. Don't speak with me from now on. अबदेखि यहाँ आउँदै नआऊ भन्न चाहिँ Don't come here anymore. Don't come here anymore. बुझ्ने प्रयास गर। Try to understand. Try to understand. मेरो कुरा सुन भन्न Listen to me. Listen to me. मेरो कुरा त सुन। Hear me out. Hear me out. Hear को अर्थ हो सुन्नु। Hear me out. अरू कतै जाउँ अथवा अन्तै कतै जाउँ। Let's go somewhere else. अन्तै कतै भन्न somewhere else. Let's go somewhere else.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
अब अरू के भनेर सोध्न चाहिँ What else now? What else now? केही भन्नु छैन अथवा भन्नुपर्ने केही छैन भन्न There is nothing to say. There is nothing to say. अरू केही भन्नु छैन अथवा भन्नुपर्ने अरू केही छैन भनेर अरू थपेर भन्नुपर्दा चाहिँ There is nothing else to say. Nothing else लगाउने। There is nothing else to say. यो काम गर। Do this work. Do this work. यसलाई सुक्न देऊ। Let it dry. Let it dry. Dry को अर्थ सुक्नु। Let it dry. आफ्नो भिजेको कपाल सुकाऊ भन्न Dry your wet hair. Wet hair भनेको भिजेको कपाल। Dry your wet hair.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
बहाना नबनाऊ। Don't make excuses. Don't make excuses. पहिला काम गर भन्न Do the work first. Do the work first. मलाई यस्तै लाग्छ। I think so. I think so. मेरो टाउको दुखेको छ भन्नुपर्दा I have a headache. Headache भनेको टाउको दुखेको। I have a headache. मेरो टाउको थिचिदेऊ भन्न चाहिँ Press my head. Press my head. हलुकासँग थिच भन्न Press it gently. Gently भनेको हलुकासँग। Press it gently.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
समय बर्बाद नगरिकन भन्न Without wasting time. Without wasting time. मलाई यस्तै आशा छ भन्न चाहिँ I hope so. Hope को अर्थ हो आशा। I hope so.
केही पनि होइन भन्न अंग्रेजीमा Nothing at all. Nothing at all. यसलाई त्यहाँ राख। Put it there. Put it there. मलाई सम्झाऊ अथवा मलाई स्मरण गराऊ। Remind me. Remind को अर्थ हो सम्झाउनु। Remind me. यसलाई सुन्ने गरी पढ। Read it aloud. Read it aloud.
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
यसलाई ठूलो स्वरले पढ भन्न चाहिँ Read it loudly. Loudly भनेको ठूलो स्वरले। Read it loudly. यसलाई आवाज ननिकालिकन पढ, मनमा नै पढ भन्न Read it silently. Silently भनेको मनमा नै। Read it silently. हो, तिमी पनि भन्न। Yes, you too. Yes, you too. अरू कसैलाई भन। Tell someone else. Tell someone else. मलाई होइन। Not to me. Not to me. मलाई अझै चाहिन्छ। I want more. I want more. अझै भन्न more. I want more.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
त्यो पर्याप्त छ। That's enough. Enough भनेको पर्याप्त। That's enough. म यो चाहन्न। I don't want this. I don't want this. म त्यो चाहन्छु भन्न चाहिँ I want that. I want that. यहाँ कोही छ भनेर सोध्न Is anybody here? Is anybody here? यहाँ कोही छैन। Nobody is here. Nobody is here. तिमी निराश देखिन्छौ अथवा तिमी खिन्न देखिन्छौ भन्न इंग्लिशमा You look upset. Upset को अर्थ हो निराश अथवा खिन्न। You look upset.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
के सबै कुरा ठिक त छ? Is everything all right? Is everything all right? सबै ठिक छ। Everything is fine. Everything is fine. चिन्ता नगर। Don't worry. Don't worry. म सबै कुरा सम्हाल्ने छु भन्न, म ह्यान्डल गर्नेछु। I will handle everything. I will handle everything. Handle गर्नु भनेको सम्हाल्नु। I will handle everything. मलाई त्यस्तै लाग्छ। I think so. I think so. मलाई तिम्रो भरोसा छ। I trust you. I trust you.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
दिनभरि बोल्नुपर्ने अंग्रेजीको प्र्याक्टिस गर्दै जाउँ। गडबड नगर भन्न Don't mess up. Mess up भनेको गडबड गर्नु। Don't mess up. मेरो लागि नकुर अथवा मलाई नपर्ख। Don't wait for me.
Don't wait for me.
दिनभरि के के भयो, राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
मेरो लागि कुर अथवा मलाई पर्ख भन्न चाहिँ wait for me. Wait for me. मलाई दिक्क लागिसक्यो अथवा म वाक्क भइसके भनेर इंग्लिशमा भन्न I am fed up. यो FEDUP fed up. Fed up को अर्थ हो वाक्क वा दिक्क हुनु। I am fed up. अलिअलि गरेर little by little. Little by little. त्यति राम्रो छैन। Not so good. Not so good. मलाई चल्छ भन्नलाई fine with me. जस्तै तपाईलाई कसैले केही सामान दियो, मलाई चल्छ भन्न fine with me. मलाई बाहिर लैजाऊ। Take me out. Take me out.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
त्यसलाई भित्र ल्याऊ भन्न चाहिँ bring it in. Bring को अर्थ ल्याउनु। Bring it in. मलाई खिसीटिउरी नगर, मेरो हाँसो नउडाऊ भन्न Don't mock me. Don't mock me. सीधा भएर बस। Sit up straight. Straight भनेको सीधा। Sit up straight. मलाई कुनै आपत्ति छैन भन्न चाहिँ I don't mind. I don't mind. तिमीले यो गर्न सक्छौ। You can do it. You can do it. मेरो समर्थन गर। Support me. Support को अर्थ हो समर्थन गर्नु। Support me.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
सँगै जाउँ। Let's go together. Together भनेको सँगै अथवा सँगसँगै। Let's go together. मिलेर काम गरौँ भन्न Let's work together. Let's work together. एक अर्काको समर्थन गरौँ। Let's support each other. एक अर्का भन्न इंग्लिशमा each other. Let's support each other. कुरा बुझ्नुपर्छ। You have to understand. You have to understand. Understand भनेको बुझ्नु। You have to understand. होइन भनेपछि होइन अथवा नाइ भनेपछि नाइ। No means no. No means no. अबदेखि हुन्न अथवा अबदेखि चल्दैन भन्न Not anymore. Not anymore.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
अबदेखि मसँग बोल्दै नबोल। Don't speak with me from now on. Don't speak with me from now on. अबदेखि यहाँ आउँदै नआऊ भन्न चाहिँ Don't come here anymore. Don't come here anymore. बुझ्ने प्रयास गर। Try to understand. Try to understand. मेरो कुरा सुन भन्न Listen to me. Listen to me. मेरो कुरा त सुन।
Hear me out. Hear me out. Hear को अर्थ हो सुन्नु। Hear me out. अरू कतै जाउँ अथवा अन्तै कतै जाउँ। Let's go somewhere else. अन्तै कतै भन्न somewhere else. Let's go somewhere else.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
अब अरू के भनेर सोध्न चाहिँ What else now? What else now? केही भन्नु छैन अथवा भन्नुपर्ने केही छैन भन्न There is nothing to say. There is nothing to say. अरू केही भन्नु छैन अथवा भन्नुपर्ने अरू केही छैन भनेर अरू थपेर भन्नुपर्दा चाहिँ There is nothing else to say. Nothing else लगाउने। There is nothing else to say. यो काम गर। Do this work. Do this work. यसलाई सुक्न देऊ। Let it dry. Let it dry. Dry को अर्थ सुक्नु। Let it dry. आफ्नो भिजेको कपाल सुकाऊ भन्न Dry your wet hair. Wet hair भनेको भिजेको कपाल। Dry your wet hair.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
बहाना नबनाऊ। Don't make excuses. Don't make excuses. पहिला काम गर भन्न Do the work first. Do the work first. मलाई यस्तै लाग्छ। I think so. I think so. मेरो टाउको दुखेको छ भन्नुपर्दा I have a headache. Headache भनेको टाउको दुखेको। I have a headache. मेरो टाउको थिचिदेऊ भन्न चाहिँ Press my head. Press my head. हलुकासँग थिच भन्न Press it gently. Gently भनेको हलुकासँग। Press it gently.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
समय बर्बाद नगरिकन भन्न Without wasting time. Without wasting time. मलाई यस्तै आशा छ भन्न चाहिँ I hope so. Hope को अर्थ हो आशा। I hope so. केही पनि होइन भन्न अंग्रेजीमा Nothing at all. Nothing at all. यसलाई त्यहाँ राख। Put it there. Put it there. मलाई सम्झाऊ अथवा मलाई स्मरण गराऊ। Remind me. Remind को अर्थ हो सम्झाउनु। Remind me. यसलाई सुन्ने गरी पढ। Read it aloud. Read it aloud.
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
यसलाई ठूलो स्वरले पढ भन्न चाहिँ Read it loudly. Loudly भनेको ठूलो स्वरले। Read it loudly. यसलाई आवाज ननिकालिकन पढ, मनमा नै पढ भन्न Read it silently. Silently भनेको मनमा नै। Read it silently.
हो, तिमी पनि भन्न। Yes, you too. Yes, you too. अरू कसैलाई भन। Tell someone else. Tell someone else. मलाई होइन। Not to me. Not to me. मलाई अझै चाहिन्छ। I want more. I want more. अझै भन्न more. I want more.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
त्यो पर्याप्त छ। That's enough. Enough भनेको पर्याप्त। That's enough. म यो चाहन्न। I don't want this. I don't want this. म त्यो चाहन्छु भन्न चाहिँ I want that. I want that. यहाँ कोही छ भनेर सोध्न। Is anybody here? Is anybody here? यहाँ कोही छैन। Nobody is here. Nobody is here. तिमी निराश देखिन्छौ अथवा तिमी खिन्न देखिन्छौ भन्न इङ्ग्लिसमा You look upset. Upset को अर्थ हो निराश अथवा खिन्न। You look upset.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
के सबै कुरा ठिक त छ? Is everything all right? Is everything all right? सबै ठिक छ। Everything is fine. Everything is fine. चिन्ता नगर। Don't worry. Don't worry. म सबै कुरा सम्हाल्ने छु भन्न म ह्यान्डल गर्नेछु। I will handle everything. I will handle everything. Handle गर्नु भनेको सम्हाल्नु। I will handle everything. मलाई त्यस्तै लाग्छ। I think so. I think so. मलाई तिम्रो भरोसा छ। I trust you. I trust you.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।